सबभन्दा ठुलो भ्रष्टाचारी पुष्पकमल दाहाल हो। 34 अरबको क्यान्टनमेन्टको भ्रष्टाचार पुष्पकमल दाहालले गरेका छ। सबभन्दा ठुलो भ्रष्टाचारी खड्ग ओली हुन्। 4 अरब 63 करोड वाइट बडीको भ्रष्टाचार गरेका छ। होइन भने भ्रष्टाचार गरेको छैन भने आयोग बनाएर देखाऊ। अहिलेको सभामुख क्रिस्चियनको पादरी हो, बाबुराम भट्टराई क्रिस्चियनका एजेन्ट हुन्, पुष्पकमल दाहाल क्रिस्चियनका पादरी हुन्। होइन भने पुष्पकमल दाहाल, खड्ग ओली, बाबुराम भट्टराई एकचोटि पशुपतिको मन्दिरमा गए? गएनन्। अब नेपाली जनताले यिनीहरूलाई जेल हाल्नुपर्छ, जेल। सामन्त भनेको भ्रष्टाचारी हो। सामन्तवाद अन्त्य गर्ने नाममा यो देश समाप्त पार्छन्। माओवादीले भनेको होइन, हामी झन्डा फेरिदिन्छौँ भनेको। झन्डा फेरिदिन्छौँ भनेको के हो? देश समाप्त पारिदिन्छौँ भनेको। नेपालका लागि नेपालीले आह्वान गरेको यो कार्यक्रममा तातो घाममा देशको माया गरेर तपाईँहरू आइदिनु भयो, त्यसका लागि पहिलो म धन्यवाद दिन चाहन्छु। एउटा सूचना गर्न चाहन्छु, यो कार्यक्रम आउँदो शनिबार 7 गते फेरि यसै बमोजिम माइतीघर मण्डलाबाट 1:30 बजे तपाईँहरू उपस्थित भइदिनु होला। आजैको जस्तो फेरि यहाँ आउँछु। अर्को कार्यक्रमका लागि तपाईँहरूलाई म एउटा अनुरोध गर्न चाहन्छु। अब नेपालका लागि नेपाली गाउँ गाउँमा गठन गर्नुहोस्, जिल्ला जिल्लामा गठन गर्नुहोस्, टोल टोलमा गठन गर्नुहोस्। तपाईँहरू सङ्गठित हुनु भएन भने अब यो देश रहँदैन। यो देश इतिहासको सबभन्दा कठिन घडीमा छ। अब देश राख्ने जिम्मा तपाईँ हाम्रो हो। अब म अलिकति गुठीको कुरो गर्छु। हिजो हाम्रा सञ्चार मन्त्रीले गोर्खापत्र र कान्तिपुर पत्रिकामा एउटा वक्तव्य दिए। गुठी किन अन्त्य गर्नु पर्यो? उनले कारण दिए। गुठी भनेको सामन्तवादको प्रतीक हो। सामन्तवाद अन्त्य गर्नेका क्रममा हामीहरूले गुठी समाप्त पार्दैछौँ भनेर घोषणा गरे। यो गुठी समाप्त पार्नेको पछाडि क्रिस्चियन धर्मावलम्बीको षड्यन्त्र छ। हाम्रा नेपालका कम्युनिस्ट पार्टी प्रधानमन्त्री पुष्पकमल दाहाल, सञ्चार मन्त्री जम्मै क्रिस्चियनका एजेन्ट हुन्। यी होली वाइनवाला हुन्, होली वाइन। यो नेपालको गुठी समाप्त गरिदिए बापत यिनीहरूलाई करोडौँ डलर आउँछ। त्यही डलर व्यवस्थापन गर्न हाम्रा प्रधानमन्त्री अहिले विदेशमा छन्। मालिकलाई यो गुठी समाप्त पारिदिए। हिन्दू धर्म, बुद्ध धर्मको आधार स्तम्भ भनेको गुठी हो। गुठी समाप्त पारिदिएपछि हिन्दू धर्म र बौद्ध धर्म रहँदैन। त्यसैले मेरो अनुरोध गराई, कुनै एउटा रुख ढाल्नु पर्यो भने रुखका जरा काट्नुपर्छ। यो धर्म हाम्रो देशको जरा हो, नागरिकता हाम्रो देशको जरा हो। भ्रष्टाचार यो यिनीहरूले यो देश समाप्त पार्नलाई भ्रष्टाचार बढाएका छन्, नागरिकता बाँडेका छन्, धर्म संस्कृति सिद्ध्याएका छन्। तपाईँहरूले केही दिन पछाडि सुन्नुहोला, हामी नेपाल सिद्ध्याउँछु भन्छन्। किन? नेपाल भनेको सामन्तवादको प्रतीक हो। किन पृथ्वीनारायण शाहले एकीकरण गरे? यिनीहरूले कुनै पनि दिन नेपाल समाप्त पार्नुपर्छ भनेर घोषणा गर्छन्। त्यसैले मेरो अनुरोध गराई, यिनीहरू पहिले धर्म सिद्ध्याए, नागरिकता बाँडे, भ्रष्टाचार संस्थागत गरे, अब सामन्तवाद अन्त्य गर्ने नाममा यो देश समाप्त पार्छन्। माओवादीले भनेको होइन, हामी झन्डा फेरिदिन्छौँ भनेको। झन्डा फेरिदिन्छौँ भनेको के हो? देश समाप्त पारिदिन्छौँ भनेको। अब तपाईँहरू सोध्नुहोला, यो गुठीको विधेयकले के गर्दैछ? 56को उपदफा 7मा गुठीको पहिले उहाँहरूका कार्यकर्तालाई मोही दिलाइन्छ। पहिलो काम स्थानीय निकायले सिफारिस गर्छ, फलानाले यो गुठी कमाएको भनेर सिफारिस गरेपछि त्यसलाई उहाँले मोही दिनुहुन्छ। त्यो मोहीले आधी जग्गा पाउँछ, मोही र जग्गा धनी बापत आधी मोही बापत पायो। अब आधी जग्गा उहाँले मालपोतको रजिस्ट्रेसन प्रयोजनको मूल्यको 25% राखेर रैतान परिवर्तन गर्नुहुन्छ। अब यो ऐन पास भएर नेपालमा एक वर्ष यो ऐन लागू भयो भने गुठी भन्ने कहीँ पनि भेटिँदैन। अब यो गुठीको हामीलाई फाइदा के छ? यो हाम्रो धर्म संस्कृति गुठी हेर्नका लागि संसारका मान्छे नेपालमा आउँछन्। हाम्रो पर्यटकको माध्यम भनेको गुठी हो, धर्म हो, संस्कृति हो। गुठी सिद्ध्याइदिएपछि धर्म पनि सिद्धियो, पर्यटन पनि सिद्धियो। नेपाललाई सिक्किमीकरणको डिजाइन अन्तर्गत उहाँले गुठी सिद्ध्याउनु हुँदैछ। गुठी भनेको सामन्तवाद होइन, गुठी भनेको साम्यवाद हो। सामूहिक निर्णय गरिन्छ। काठमाडौँका गुठी मलामी गुठी छन्, समूहले निर्णय गर्छ, मलामी जान्छ। काठमाडौँका गुठी परेवा गुठी छन्, त्यो परेवालाई चारो खुवाउँछ। काठमाडौँमा गुठी बाँदर गुठी छन्, त्यो बाँदरलाई दाना खुवाउँछ। यो भनेको प्रकृति प्रेमी चिज हो। त्यसैले सामन्तवाद चाहिँ को हो नेपालमा? कम्युनिस्ट हुन्। सबभन्दा ठुलो सामन्त पुष्पकमल दाहाल हो। सामन्त मात्रै होइन, 17,000 मान्छेको हत्यारा पनि हो। सबभन्दा ठुलो सामन्त खड्ग ओली हो। सामन्त मात्रै होइन, 28 सालमा धर्मप्रसाद ढकालको टाउको काटुवा पनि हो। अब मान्छेका ज्यान मारा, मान्छेलाई सुतेको ठाउँमा टाउको काट्नेको स्थान जेलमा मात्रै छ। अब नेपाली जनताले यिनीहरूलाई जेल हाल्नुपर्छ, जेल। सामन्त भनेको भ्रष्टाचारी हो। सबभन्दा ठुलो भ्रष्टाचारी पुष्पकमल दाहाल हो। 34 अरबको क्यान्टनमेन्टको भ्रष्टाचार पुष्पकमल दाहालले गरेका छ। सबभन्दा ठुलो भ्रष्टाचारी खड्ग ओली हुन्। 4 अरब 63 करोड वाइट बडीको भ्रष्टाचार गरेका छ। होइन भने भ्रष्टाचार गरेको छैन भने आयोग बनाएर देखाऊ। त्यो आयोगमा नागरिकले छानेका मान्छे बस्छन्। पञ्चायत कालदेखि खड्ग ओलीसम्मको छानबिन गरौँ। तयार हुनुहुन्छ? भ्रष्टाचार गरेको छैन भने आयोग बनाउन तयार हुनुपर्छ। जब आयोग बनाउँदैनन् त्यसको अर्थ के हो? यिनीहरू नै हुन् भ्रष्टाचार। अब नेपालमा भारतबाट कम्युनिस्ट समाप्त भयो, भारतमा कम्युनिस्टको बिउ पनि छैन। अब नेपालबाट कम्युनिस्टको बिउ उन्मूलन गर्नुपर्छ। जबसम्म कम्युनिस्ट रहन्छ यो देशको राष्ट्रियता जहिले पनि खतरामा छ। कम्युनिस्ट भनेको भेटिकनबाट चढ्ने चर्चवाला मान्छे हुन्, यी क्रिस्चियनका पादरी हुन्। अहिलेको सभामुख क्रिस्चियनको पादरी हो, बाबुराम भट्टराई क्रिस्चियनका एजेन्ट हुन्, पुष्पकमल दाहाल क्रिस्चियनका पादरी हुन्। होइन भने पुष्पकमल दाहाल, खड्ग ओली, बाबुराम भट्टराई एकचोटि पशुपतिको मन्दिरमा गए? गएनन्। यी कहाँ जान्छन्? पादरीकोमा, चर्चमा जान्छन्। भारतको प्रधानमन्त्री पशुपति आउन सक्छ, भारतको प्रधानमन्त्रीमाथि उसमा जान सक्छ, तर हाम्रा देशका नेता कहिल्यै पनि मन्दिरमा जाँदैनन्। यसको अर्थ के हो भने कम्युनिस्ट भनेको पादरी हुन्, एजेन्ट हुन्। कम्युनिस्टको हँसिया हथौडाको चिन्ह र क्रिस्चियनको क्रस चिन्ह मिल्छ। त्यसैले अब नेपालमा कम्युनिस्ट जबसम्म उन्मूलन गरिँदैन तबसम्म हिन्दू धर्म रहँदैन, बुद्ध धर्म रहँदैन, राष्ट्रियता रहँदैन, भ्रष्टाचारीलाई कारबाही हुँदैन। त्यसैले मेरो अनुरोध गराई अब उठौँ जनता हो। एकचोटि अर्को शनिबार हरेक मान्छेले 10 जना मान्छे थपेर ल्याउनुहोस्, यसको 10 डबल हुन्छ। त्यसपछि यी जताबाट आए त्यतै जान्छन्, त्यसपछि नागरिकको सरकार हुन्छ। धन्यवाद।
धन्यवाद।